प्रमुख अतिथिज्यूको सारगर्भित मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु प्रमुख अतिथि वडाध्यक्ष श्री मदन बुढाथोकीज्यूलाई।
धन्यवाद सर। यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका अध्यक्ष आदरणीय विशिष्ट अतिथि, विभिन्न भजन मण्डलीबाट पाल्नुभएका अतिथिज्यूहरू, तपाईँ सम्पूर्ण विराट पोखर टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनी अनि विराट पोखर ज्योतिर्लिङ्ग अखण्ड ज्योतिर्लिङ्ग होइन समावेशी यहाँका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। अघि धेरै कुरा दाइले भन्नुभयो। एउटा हामीहरूले के चाहिँ विचार गरौँ भने जुन ठाउँमा अहिले कीर्तन मण्डली छन् त्यहाँका बुढाबुढी बिग्रेका छैनन्। अनि के हो भने यसले सत्कर्म सिकाउँछ र सत्कर्म जे कुराले सिकाउँछ यी कुराहरूलाई राज्यले पनि प्रमोट गर्नुपर्छ। र हामी जुन समुदाय र जुन ठाउँमा हामी बस्छौँ त्यस ठाउँहरूले मा रहनुभएका सम्पूर्णले त्यस कुराहरूलाई प्रवर्धन गरेर जानुपर्छ भन्ने मलाई लागेको छ। अब यहीँकै कुरा गर्दा पनि अब यो यहाँनिर आजभन्दा करिब 2-4 वर्ष अगाडि नै हामीले सम्झ्यौँ भने अब यही विराट पोखरका कुराहरूमा तपाईँका यही लगभग धेरै हदसम्म यहाँ यिनीहरू गाँजाको अड्डै बनाइसकेका थिए। अब अहिले यहाँका विभिन्न भाइहरूको सक्रियता देख्दा मैले 3 नम्बर वार्डमा पनि यो विराट पोखर एरियामा पनि अहिले युवाहरू रहेछन् नै भन्ने अहिले हामीले पनि महसुस गरिरहेका छौँ। अनि ती भाइहरूले पनि अहिले जुन सत्कर्ममा लागेको देख्दाखेरि उनीहरूको बोली राज्यको तर्फबाट म वार्ड अध्यक्ष र म आफू पनि युवा भएको नकाटौँ भन्ने मेरो पनि मनमा लाग्छ। अस्ति भाइहरू आउनुभएको थियो, मैले 2टा फुटबल दिएर पठाएँ होइन। अब के हो भने तपाईँहरूले अहिले जुन उहाँहरूले सत्कर्ममा लगाउनु भएको छ, यो सत्कर्मले त कोसँग कस्तो बिहेभ गर्ने, भोलिको दिनमा राज्यले पनि कस्तो नागरिक बनाउने अनि हामीहरूले पनि आफूले कस्तो समाज बनाउने कुरा पनि यी निर्धारण गर्ने र एउटा रेखाङ्कन गर्ने कुराहरू पनि हुन् जस्तो मलाई लाग्छ। अघि यो कुरा जुन दाइले भन्नुभयो, अनि म के हो भने धेरै राजनीतिक भाषणहरूमा हिँडिरहेको थिएँ, त्यो राजनीतिक भाषणले एकदम वाक्क भएको बेलामा आज यहाँ आएर म बस्दाखेरि एकदम सुनौ सुनो लाग्यो। मैले पनि सुनेँ र धेरैले के के बोल्नुभयो पनि म भन्न सक्छु, फुपूले के बोल्नुभयो पनि मैले धेरै भन्न सक्छु, दाइका कुराहरू भन्न सक्छु है। विभिन्न जुन भजन मण्डलीबाट आउनुभएका महानुभावहरूका कुराहरू पनि भन्न सक्छु। अनि अघि हामीले सुरुमा ओमकार ध्वनिबाट सुरु गर्ने कस्तो मजा आयो ओम ओम भन्दा होइन। अनि के हो भने यसले मनलाई शान्ति बनाउँछ, हामी हाम्रा जिन्दगी कतातिर जाने भन्ने एउटा रेखाङ्कन गर्ने चिजहरू पनि हुन्। र के हो भने यो हामीले हाम्रो धर्म पनि सँगसँगै बचाएर लिएर जानुपर्छ। म विदेश बसेको युवा या विदेश हामीले नेपाल भन्यो भने कहाँ भन्यो भने इन्डियाको छेउ अथवा चाइनाको छेउ भन्नु पर्थ्यो। अनि हामीलाई चिनाउने भनेकै एउटा हाम्रो धर्म र एउटा सगरमाथा मात्रै छ। बुद्ध पनि धेरै हदसम्म विदेश गयो भने धेरै ठाउँसम्म प्रचार पहिला नेपालीभन्दा अगाडि इन्डियन गएकोले धेरै ठाउँमा चाहिँ बुद्ध इन्डियामा जन्मेको भन्ने कुराहरू आउँछन्। अनि यी हामीले हाम्रो पहिचान कहिले पनि गुमाउनु हुँदैन। र एउटा के हो भने हाम्रै नेपालीको पहिचान भनेको एउटा तपाईँको यो हिन्दू पनि हाम्रो एउटा पहिचान हो। यो पहिचानलाई पनि हामीले बरकरार लिएर जानुपर्छ। म कम्युनिस्ट हो, त्यो बेग्लै कुरा हो, तर पनि के हो भने यी भनेको त एउटा हिँड्ने बाटाहरू मात्रै हुन्, तर पुग्ने गन्तव्य भनेको चाहिँ तपाईँको समाजमै पुग्नुपर्छ र त्यसको प्रतिफल भनेको समाजमै आउनुपर्छ। म पनि त्यो कुराहरू मान्यता राख्छु। अब हामीहरूले त साँच्चै भनौँ भने कम्युनिस्ट हुँदा पनि जानी नजानी बाउको फेरो समात्दा समात्दै कुन दिन कम्युनिस्ट भयो, कसरी कम्युनिस्ट भयो थाहा पाइनँ। तर के हो भने जन्मेको समाज त यही हो नि है, र हामी यहीँ छौँ र यही समाजभन्दा अलग हुन सक्दैनौँ। त्यही भएर हामीले परम्परा, धर्म, संस्कृति र जुन यो अहिले यहाँ भएका कीर्तन मण्डली तपाईँहरू धेरैबाट आउनुभएको रहेछ, जुन तपाईँहरूले आफ्नो समाजलाई डोर्याउने एउटा बाटा बनाउनु भएको छ, एउटा बाटो रेखाङ्कन गरिदिनु भएको छ, त्यसको लागि पनि म मेरो व्यक्तिगत तर्फबाट र 3 नम्बर वार्डको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।